विशेष गरी नेपाल शिक्षक महासङ्घले शिक्षा विधेयकका सन्दर्भमा केही आफ्ना विषयहरू, मुद्दाहरू जानकारी गराउने उद्देश्यले आज हामीलाई पनि भेट्ने के के विषयहरू उपलब्ध गराउनु भएको छ, ज्ञापन पत्र पेश गर्नुभएको छ। अब विशेष गरी विद्यालय शिक्षासँग सम्बन्धित विधेयकमा उहाँहरूको अपेक्षा के थियो भने सरकारले विगतका विभिन्न समयमा गरेका सम्झौताहरू, सहमतिहरू त्यो कार्यान्वयन गरिदियोस्, त्यस बमोजिम विधेयक बनिदियोस् भन्ने उहाँहरूको अपेक्षा थियो। तर अब सबै कुराहरू उहाँहरूले भनेअनुसार सम्बोधन गर्ने प्रयत्नहरू कयौँ ढङ्गबाट नभएका होइन, भएका छन् र विद्यालय शिक्षासँग सम्बन्धित विधेयकले उहाँका धेरै विषयहरूलाई सम्बोधन पनि गरिएको पनि छ। केही महत्त्वपूर्ण विषयहरू विशेष गरी उहाँहरूलाई आन्तरिक अस्थायी प्रकृतिका शिक्षकहरूको थायीका लागि 75% चाहिँ उहाँहरूले प्राप्त गर्नुपर्छ र 25% मात्रै बाह्य गर्नुपर्छ भन्ने थियो। यसमा अहिले 60-40को, 60 आन्तरिक र बाह्य 40 भनेर ऐनमा व्यवस्था गरिएको छ, त्यसमा उहाँहरूको असहमति छ। त्यसै गरी आवधिक बढुवाका बारेमा उहाँहरूका केही प्रश्नहरू छ। तथापि पनि हाम्रो एउटा साधारण आग्रह उहाँहरूलाई के छ भने अधिकतम मेहनत यो विधेयकमा हामीले गरेका छौँ। राम्रा विषयहरू परेको छ, यी राम्रा विषयहरूलाई उहाँहरूले यसलाई welcome गर्नु उपयुक्तै हुन्छ। कतिपय विषयहरू समयक्रममा पनि सम्बोधन गर्दै जान सक्छौँ, त्यो ठाउँमा हामी छौँ र हामीले उहाँहरूलाई भेट्दा पनि त्यो कुरा बताएका छौँ। राष्ट्रिय सभामा पनि यही विधेयकमा केही कामहरू हुनेछ, त्यसले पनि केही विषयहरूमा उहाँहरूले काम गर्दाखेरि कतिपय राटापाटाहरूलाई पनि मिलाउन सकिने ठाउँहरू पनि छ। यसै गरी जानुपर्छ भनेर भनेका छौँ र आम रूपमा सरकारले पनि सहमति गरेका केही विषयहरू जुन कारण अहिले हामी गर्न सक्छौँ, जसलाई चाहिँ आर्थिक ठुलो बोझ सरकारलाई पनि नपर्ने अवस्था छ, त्यस्ता पाटोहरूलाई जो सहमति गरेका छन् ती कुराहरूलाई चाहिँ अगाडि बढाउनु उपयुक्त हुन्छ भन्ने हाम्रो पनि आग्रह छ।
सम्माननीय प्रधानमन्त्रीज्यूको कार्यालयमा ध्यानाकर्षण पत्र दर्ता गऱ्यौँ। त्यसपछि माननीय मन्त्रीज्यूलाई भेटेर उहाँको हातमा नै हामीले ध्यानाकर्षण पत्र दियौँ। अहिले नेकपा एमाले संसदीय दलका प्रमुख सचेतकज्यूलाई बुझाएर आयौँ। अब यहाँ नेपाली कङ्ग्रेस राष्ट्रिय सभाको प्रमुख सचेतकज्यूसँग पनि हामीले अब राष्ट्रिय सभामा कसरी गर्ने भन्ने बारेमा थोरै छलफल भयो। त्यसपछि भोलि 11 गतेबाट हामी राजनीतिक दलमा ध्यानाकर्षण पत्र बुझाउने र 2 घन्टाको धरना गर्छौँ। किनभने अब प्रतिनिधि सभा र राष्ट्रिय सभामा छ, त्यहाँ हुने माननीय सांसदहरू राजनीतिक दल मार्फत चुनिएर आउनु भएको हुनाले राजनीतिक दलमा हामीले अलिकति जोड गर्नुपर्छ र प्रतिनिधि सभा र राष्ट्रिय सभामा पनि हामी सम्बन्धित पदाधिकारीहरूसँग भेटघाट गर्छौँ। प्रतिनिधि सभाका सम्माननीय सभामुख, राष्ट्रिय सभाका सम्माननीय अध्यक्षज्यूलाई पनि भेट्छौँ र कार्यक्रम अघि बढाउँछौँ। यस्तो कार्यक्रम 20 गतेसम्म जान्छ र 21 गते अनि दोस्रो चरणका कार्यक्रमहरू सार्वजनिक हुन्छ। अहिले हामीले नयाँ विषय उठाएकै छैन। विगतमा सहमति भएका विषयहरू मन्त्रालयले कार्यान्वयन गर्नुपर्ने, मन्त्री परिषदले कार्यान्वयन गर्नुपर्ने र ऐन नियमावली मार्फत कार्यान्वयन हुनुपर्ने तीन प्रकृतिका विषय थिए। तिनै विषयहरू शीघ्रातिशीघ्र कार्यान्वयन हुनुपर्छ भन्ने कुरा उठायौँ।